फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आज घोषणापत्र सार्वजनिक गर्दै राप्रपाले आफ्नो शासकीय स्वरूप सम्बन्धी पूर्व अडानमा परिमार्जन गरेको छ। यो दलले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा त्यागेको छ। शनिबार सार्वजनिक चुनावी संकल्प पत्रमा राप्रपाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा उल्लेख गरेको छैन, जबकि विगतका निर्वाचनहरूमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अभिभावकीय राजसंस्थालाई राप्रपाले मुख्य एजेन्डा बनाउँदै आएको थियो। यो पटक राप्रपा संकल्प पत्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषयमा मौन देखिएको छ। पार्टीले अबको शासकीय मार्गचित्रका रूपमा पृथ्वी पथलाई अघि सार्दै राजसंस्थाको भूमिका र सुशासनमा केन्द्रित हुने रणनीति अख्तियार गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। राप्रपाको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङ्गदेनले संकल्प पत्र पढेर सुनाएका हुन्। राप्रपाले सार्वजनिक गरेको नयाँ शासकीय स्वरूपको खाकामा अभिभावकीय संस्थाको रूपमा राजसंस्था रहने उल्लेख गरिएको छ। तर पार्टीले वर्तमान निर्वाचन प्रणालीलाई खर्चिलो र अस्थिर भन्दै यसमा व्यापक सुधार र परिवर्तनको माग गरे पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डालाई प्राथमिकताका साथ उठाएको छैन। यसको सट्टा राप्रपाले प्रदेश तहको खारेजी र केन्द्र तथा बलियो स्थानीय तह गरी दुई तहको शासकीय संरचनालाई आफ्नो मुख्य एजेन्डा बनाएको छ। यस्तै पृथ्वी नारायण शाहको दिव्योपदेशलाई मार्गदर्शक सिद्धान्त मान्दै राप्रपाले पृथ्वी पथलाई राष्ट्र निर्माणको मौलिक मार्गचित्रको रूपमा अघि बढाएको छ। सुशासनको सवालमा राप्रपाले बरु नष्ट हुन्छौँ भ्रष्ट हुँदैनौँ भन्ने आक्रामक नारालाई आफ्नो संकल्प पत्रमा समावेश गरेको छ, जुन विषयलाई उपाध्यक्ष रविन्द्र मिश्रले पार्टीमा उठाउँदै आएका थिए। भ्रष्टाचार विरुद्धको यो प्रतिबद्धतालाई व्यवहारमा उतार्न पार्टीले 2046 साल पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने र अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्थाको एजेन्डा अघि सारेको छ। भ्रष्टाचारलाई डरलाग्दो रोगको रूपमा व्याख्या गर्दै राप्रपाले शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गर्ने उद्घोष गरेको छ। शासकीय स्वरूपमा अर्को महत्त्वपूर्ण परिवर्तनका रूपमा राप्रपाले स्थानीय तहलाई पूर्ण रूपमा गैरदलीय बनाउनु पर्ने प्रस्ताव गरेको छ। राजनीतिक हस्तक्षेपका कारण स्थानीय विकास प्रभावित भएको भन्दै तल्लो तहको प्रशासनलाई राजनीतिक दलभन्दा बाहिर राख्ने पार्टीको नयाँ सोच छ। यसका साथै राप्रपाले धर्मनिरपेक्षतालाई खारेज गरी सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको स्थापनालाई आफ्नो अपरिहार्य एजेन्डाको रूपमा पुनः दोहोर्याएको छ। राप्रपाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा भन्दा राजसंस्थाको पुनर्स्थापना, प्रदेशको खारेजी र पृथ्वी नारायण शाहको आदर्शमा आधारित पृथ्वी पथबाटै मुलुकको विद्यमान सङ्कट समाधान हुने निचोड निकालेको छ, जसमा राप्रपाले सबल, समृद्ध र समुन्नत नेपाल आफ्नो दीर्घकालीन सोच रहेको उल्लेख गर्दै दीर्घकालीन राष्ट्रिय लक्ष्यमा पुँजी निर्माण, दिगो विकास, शिक्षा स्वास्थ्यमा निशुल्क पहुँच, सामाजिक सुरक्षा, सामाजिक न्याय, समतामूलक समृद्धि, युवा केन्द्रित उत्पादनमुखी र व्यापक रोजगारी भनेको छ। यस्तै दीर्घकालीन मार्गचित्र 2087 सम्ममा मध्यम आय स्तर भएको मुलुक बनाउने रहेको उल्लेख गर्दै राप्रपाले दीर्घकालीन राष्ट्रिय रणनीतिमा दिगो आर्थिक वृद्धि, गुणस्तरीय स्वास्थ्य र शिक्षा, गरिबी न्यूनीकरण, प्रविधिको विकास र विस्तार, रणनीतिक दिगो पूर्वाधार, दिगो सहर तथा बस्ती विकास, रोजगारमूलक उत्पादन र उत्पादकत्व अभिवृद्धि, प्रभावकारी सार्वजनिक सेवा प्रवाह, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग तथा संरक्षण र दिगो सामाजिक सुरक्षा सुनिश्चित गर्ने दीर्घकालीन राष्ट्रिय रणनीति अवलम्बन गर्ने बताएको छ। यसैगरी राप्रपाले राष्ट्रिय स्वतन्त्रता, अखण्डता, एकता, सार्वभौमिकता, प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनको निमित्त राष्ट्रिय सुरक्षा मूल नीति बनाइने संकल्प गरेको छ। वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना गर्ने लक्ष्य राखेको राप्रपाले सबै धर्मबीच समानता र सबै धर्मलाई बराबरीको स्वतन्त्रता प्रदान गरिने उल्लेख गरेको छ। साथै जातीय भेदभाव र छुवाछुत लगायत धर्मको आधारमा कुनै पनि प्रकारको भेदभावलाई दण्डनीय बनाइने प्रतिबद्धता उसले जनाएको छ।
सबै धर्मका बीचमा समानता र सबै धर्मलाई बराबरीको स्वतन्त्रता प्रदान गर्दै नेपालमा प्रचलित सम्पूर्ण धर्म सम्प्रदायको सम्मान, संरक्षण र सम्वर्धन गर्ने दृष्टिकोण रहेको छ, राप्रपाले आफ्नो चुनावी घोषणा पत्रमा भनेको छ। धर्मको आधारमा कुनै पनि प्रकारको भेदभावलाई दण्डनीय बनाइनेछ। आफ्नो धर्म, संस्कृति, परम्परा र रीतिरिवाज बमोजिम पूजा आराधना र उपासना गर्न पाउने नागरिक अधिकारको सुनिश्चितता र संरक्षण गरिनेछ।